हाम्रो चालकहरूलाई राम्रोसँग केही टर्चर नदिकन छोड्नु पर्यो, नत्र भोलि बिहान हाम्रो के हुन्छ त्यो हामी भोलि बिहान साथीहरू यत्रो ट्याक्सी चालकलाई त म एक्लैले रोक्न सक्दिनँ नि त, सबजना आक्रोश हुनुभएछ। आज चारवटा चालक गएछन्, तिनीहरूको परिवार भोकले मरिरह्यो होला, त्यसलाई हेरिदिने कसले? नेपाल सरकारले हेरिदिएको छ। हामी त त्यत्तिकै मरिरहेछौँ, नेपाल सरकारले कहिले हेरिदिने? हामीले केही गरे होइन, हाम्रो माग केही ठुलो छैन। हाम्रो माग के छ भने विदेशी एप खारिज गर, नेपाली एप लागू गर। जुन तँलाई हामीले 15% दिएको छौँ त्यो 15% हामी तँलाई दिन तयार छौँ, तर त्यो 15% नै हाम्रो व्यवस्थाको लागि, हाम्रो चालकको लागि राम्रो राम्रो ठाउँमा छुट्याइदिए। हामी चालक हौँ, हाम्रो दुर्घटना भइदिएला त्यो 15%मा हामीले 5% हाम्रो जीवन इन्सुरेन्स बिमा गराइदिए। हामी मऱ्यौँ भने त्यो कमाएको कम हामीले दिनभरिमा 1500 कमायो भने 1500को 5%ले दिनकै हाम्रो थायी रूपले हाम्रो खाता बन्द गरेर लेखाइदिए, एउटा उसमा खोल नेपाल सरकार, हामीले त्यो भन्न चाहेको हौँ। त आफ्नो एउटा कुनै ब्याङ्क चुज, हाम्रो खाता खोल्न लाएर आफ्नो लागू गर, 5% त लि, त 5% लि, 5% हाम्रो ट्याक्सी व्यवसायको एक्सिडेन्ट होला केही होला त्यो बनाउनलाई 5% छुट्याइदिए, 5% हामीलाई हाम्रो बिमा गराइदिए। हाम्रो नि एक्सिडेन्ट भएर अस्ति त्रिशुलीमा दुईवटा बस गयो अरे, त्यो चालकको आज परिवार पालिदिने को? र अरूको त परिवार गए, अरूको त पाल्ने कोही कोही होलान्, छोरा होला, नाति होला, बाउ होलान्, बाजे होलान्, तर त्यो चालक मरे उसको पाल्ने को? त्यो हुनु पर्यो। त्यसको लागि यो एउटा हाम्रो ट्याक्सी चालकको लागि मात्रै होइन, यो भएको हाम्रो सबै सार्वजनिक यातायात भाडामा चल्ने जति सब गाडी छन्, ट्रक बस लगायत जति सबलाई सबको पीडा छ। विदेशी कन्टेनरले चाहिँ 50 टन लिएर आउन सक्ने रे, उसको हाम्रो रोडको क्षमता चाहिँ 30 टनको, उसले 50 टन लिएर आउनु सक्ने, उनीहरू घुस खाएर त्यहाँबाट भन्सारबाट पास गरेर यहाँ काठमाडौँसम्म ल्याउन सक्ने। हाम्रो नेपालको ट्रक चाहिँ जो 10 टन बोक्न सकिन्छ उसले 8 टन बोकेर जाँदाखेरि यो भएन, यो सरकारी नियममा त 6 टन मात्रै बोक्नुपर्ने हो सर भनेर ट्राफिकले लिइरहेको पैसा त्यो पनि हाम्रो बन्द गरौँ। हामीलाई कति हो त्यो हाम्रो उस गरौँ, हामी यो बरु गर्न तयार छौँ। हामीलाई बरु अरू दोहोरो फाइन लगा, आयो एप लिएर आयो मिटर खारिज गर, यो मिटर हामीलाई किन, यो नापतौल विभाग किन हामीलाई मिटर या पनि दुनियाँभरको विदेशी लिएर आएर लगाउने, अनि हाउ मचको 5-5 हजारको चिट काट्ने, किन काटिस् 5 हजारको चिट? त्यो एप खारिज गर अनि मिटरमा नत्र दर्ता गर। तैँले एप बनाउन नि सक्दैनस् भने मिटरमा दर्ता गर। मिटरको हाम्रो प्रति किलोमिटर कति हो त्यो हिसाबले यो तेल अहिले जुन हिसाबले तेलको भाउ तलमाथि भइरहेछ त्यही हिसाबले हामीलाई मर्का नपर्ने गरी त किलोमिटरको मिटरको भाउ छुट्या।
मित्रहरूमा नमस्कार। र हामीलाई नसोचेको एउटा घटना घट्यो र हिजो हामीले त्यो घटना सोचेको पनि थिएनौँ र हामीले शान्तिपूर्ण तवरले यहाँबाट चाहिँ हाम्रो नागरिक बचाउ महाअभियानका केन्द्रीय संयोजक दुर्गा प्रसाईज्यूलाई हाम्रो विश्व हिन्दू महासङ्घले गरेको कार्यक्रममा हामीले चाहिँ लिएर जाने क्रममा हाम्रा चाहिँ ट्याक्सी व्यवसायी साथीहरूले स्कटिङ गरेर लिएर जाने क्रममा चाहिँ हाम्रो कहाँ जडीबुटी चोकमा चाहिँ प्रहरीहरूले रोकेर हाम्रा साथीहरूलाई त्यहाँ धरपकड र दमन गरेर 9वटा ट्याक्सी र चाहिँ 4जना साथीहरूलाई थुनेको छ। र अहिले स्थिति यो छ कि तपाईँको दिनभरि ट्याक्सी चलाएर बेलुका मान्छेहरूलाई खानालाई धौधौ छ, 1 केजी मासु लिएर जान धौधौ छ, बच्चालाई कपी कलम किनेर लान धौधौ छ, एक जोडी लुगा लान धौधौ छ। र यस्तो स्थितिमा तपाईँको चाहिँ आज मजदुरहरूलाई नेपाल सरकारले, केपी ओलीको सरकारले दमन गरेर धरपकड गरेर थुनेको स्थिति छ। त्यसैले म यो पत्रकार सम्मेलन मार्फत के भन्न चाहन्छु भनेदेखि यदि हाम्रा ती निर्दोष साथीहरूलाई तपाईँको चाहिँ मजदुरहरूलाई जसरी थुनिएको छ यो निशर्त रूपमा तपाईँको चाहिँ यदि छोडिएन भनेदेखि हामी सशक्त चाहिँ सङ्घर्ष कार्यक्रमहरू घोषणा गर्न बाध्य हुनेछौँ। र हामीले हिजै पनि गृहमन्त्री लगायत तपाईँको चाहिँ काठमाडौँ भ्यालीको चाहिँ डिआइजी लगायत तपाईँको चाहिँ काठमाडौँ जिल्लाको एसएसपी लगायत र तिनकुनेको डिएसपीलाई सुद्धा अनुरोध गर्दाखेरि नछोडेको स्थिति छ। त्यसले गर्दाखेरि आज हामी बाध्य भएर यो पत्रकार सम्मेलन हामी गर्दैछौँ र यो साँझमा हामीले पत्रकार सम्मेलन गर्नुको कारण चाहिँ के हो भनेदेखि हाम्रा मजदुरहरूलाई निशस्त्र रिहाई गर्नु पर्यो र हाम्रा जुन समस्याहरू छन् ट्याक्सी व्यवसायी सङ्घका यो पनि चाहिँ पुरा गर्नुपर्छ भनेर हामीले यो पत्रकार सम्मेलन गरेको।
कार्यक्रमबाट हामी चाहिँ त्यहाँ दाइको पर्सनल एउटा ब्याङ्कमा काम थियो, त्यहाँ पनि जाने भनेर हामीले 10वटा ट्याक्सी बोलाएको थियौँ। 10वटा ट्याक्सी बोलाइसकेपछि 10वटा ट्याक्सीमा हामीले झन्डा पनि लगाएको छ र 10वटा ट्याक्सी आयो। आइसकेपछि यहाँ अरू साथीहरू पनि आए, होइन भाइ?
हो, अरू आयो बिस्तारै ट्याक्सी रोकिएको थियो।
भाइहरू आए, भाइहरू स्वतःस्फूर्त रूपमा हामीलाई परेको समस्या यो भनेर दुर्गा प्रसाईलाई भेट्ने भनेर आए। आइसकेपछि लगभग यहाँ 100-150 ट्याक्सीहरू भए। पछि 100-150 ट्याक्सीले आज चाहिँ ल ट्याक्सीको भेटघाट छ अरे भने 400-500 ट्याक्सीहरू भए। 400-500 ट्याक्सी भइसकेपछि ल हामी पनि जाउँ न त, दुर्गा दाईलाई चाहिँ त्यो कार्यक्रम स्थलसम्म हामी छोडौँ भनेर गए होइन, भनेर ट्याक्सी व्यवसायीहरू त्यहाँसम्म दुर्गा दाईलाई छोड्नलाई गएको।
हो।
अब यहाँ के भइदियो भनेदेखि गट्ठा घरमा पनि रोक्ने, त्यहाँबाट चाहिँ जडीबुटी चोकमा पनि रोक्ने। अब तपाईँको यो बाटो के यो नेपाल सरकारको मात्रै हो? यी भ्रष्ट प्रधानमन्त्रीहरू मात्रै हिँड्ने, राष्ट्रपतिहरू मात्रै हिँड्ने, नेताहरू मात्रै हिँड्ने हो कि हामी पब्लिकले पनि हिँड्न पाइन्छ कि ट्याक्सीले कर तिरेको छैन भने अनि त्यहाँ बाटोमा रोक्नुपर्ने कारण के? र हिजोको दुर्घटना भनेको चाहिँ यो नेपाल सरकारले निम्त्याएको, हामीसँग न्यु खोजेको हो। नभएदेखि हामीले शान्तिपूर्ण तपाईँले ट्याक्सी लिएर सर र दुर्गा प्रसाई आफ्नो कार्यक्रम स्थलमा एउटा आतिथ्यता ग्रहण गर्न जान पाउनुहुन्छ कि पाउनुहुन्न? यो गम्भीर प्रश्न हो। र यहाँ बुझ्नुपर्ने अहिले यहाँ कुराहरू के आइरहेछ भने विभिन्न यी काङ्ग्रेस एमाले माओवादीका चाहिँ यो मजदुर व्यवसायीहरू, यो ट्याक्सीहरूको के को ट्रेड युनियनहरूले अहिले यो हाम्रो भाइलाई के अरे नाम रञ्जित भाइलाई यहाँ धम्काइरहेछ, उहाँलाई धम्काइरहेछ किन मान्छे लगेर थुनिस्। अब शान्तिपूर्ण तवरले हामी सडकमा हिँड्न पाइन्छ कि पाइँदैन, एउटा गम्भीर प्रश्न। र अर्को कुरा, यो कुरा पनि नेपाल सरकारलाई चेतावनी होस्। र आज पठाउ, इनड्राइभ र अर्को के अरे टोटल आज लगभग लगभग काठमाडौँमा 60देखि 65 हजार दुई पाङ्ग्रे चाहिँ यो व्यवसायीहरू छन्।
टोटल इत्यादि अति
उनीहरू अघि नै आएर हामीसँग यहाँ वार्ता गरेर उहाँहरूले एउटा कमिटी गठन गरेर नै गएका छन्। र आज हामीले चाहिँ विशेष पत्रकार सम्मेलन चाहिँ कस्तो हो भनेदेखि भोलि तपाईँको 9 बजेसम्म यदि हाम्रा मान्छेहरू कमल आचार्य, दीपक कुमार रोकाया, विष्णु खत्री, सुकमान तामाङ 4जना र अर्को तपाईँको 10वटा गाडी थुनेको के अरे ट्याक्सी थुनेको छ र एउटा बसको चालकलाई पनि थुनेको छ। यहाँको प्रहरी इन्भेस्टिगेसन गर्ने इन्भेस्टिगेसनकर्ता सिभिलका प्रहरीहरू कति विज्ञ रहेछन् भनेर यहाँ थियो थाहा भयो नि। एउटा बसको जाम भइसक्यो, बस साइडमा राखेर हेर्न आएको बसको ड्राइभरलाई सुद्धा थुनेछ। दिनभरि कमाएर बेलुका खानुपर्ने, किस्ता तिर्नुपर्ने ट्याक्सी ड्राइभरलाई लगेर 4जना थुनेछ। अघि हामी चाहिँ छोडिदिन्छ भनेर त्यहाँ जाँदाखेरि त्यहाँको इन्सपेक्टरले हामीसँग धेरै डिस्कस गर्यो। उसले के भन्यो, हामी भोलि तपाईँ त्यो ठाउँमा पुग्नु भने हामीले आदेश मान्ने। मैले भने हामी ठाउँमा पुग्यो भने तपाईँहरूले यसरी यो मजदुरहरूलाई थुन्ने वातावरण क्रिएट गर्दैनौँ र यो मजदुरहरूलाई तुरुन्त छोडिदिनुहोस् भन्दाखेरि यिनीहरूले राजनीतिकरण गरिसकेका छन्। हेर्नुहोस्, त्यसैले म सम्पूर्ण म के यो पत्रकार सम्मेलन मार्फत के भन्न चाहन्छु भनेदेखि यो एउटा ट्याक्सी व्यवसायी मजदुरको मात्रै समस्या होइन, यहाँ होटल व्यवसायको पनि त्यत्तिकै समस्या छ, यहाँ तपाईँको चाहिँ गलैँचा व्यवसायको पनि त्यत्तिकै समस्या छ, अन्य दिनभरि काम गरेर बेलुका खानुपर्ने मजदुरको पनि समस्या छ। र म यो पत्रकार सम्मेलन मार्फत के पनि अपिल गर्न चाहन्छु भने सम्पूर्ण मजदुर दाजुभाइ तथा दिदीबहिनीहरू, यो ट्याक्सी व्यवसायलाई मात्रै होइन, टोटल व्यवसायलाई मात्रै होइन, इन्ड्राइभ पठाउलाई मात्रै होइन, यहाँ सम्पूर्ण व्यवसायीहरूलाई मजदुरहरूलाई समस्या छ। आज तपाईँको ट्याक्सी चढ्ने, पठाउ चढ्ने, इन्ड्राइभ चढ्ने मान्छेहरू जति सबै विदेशमा छन्। आज तपाईँको विदेशमा छन् मान्छे, व्यवसाय गरेर होटल व्यवसाय गरेका छन्, तर खाने ग्राहक जति सबै बाहिर छन्। अनि हामीले दिनभरि काम गरेर बेलुका तपाईँको किस्ता तिर्नलाई, ब्याज तिर्नलाई समस्या समस्या छ। त्यसैले गर्दाखेरि म सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि यो पत्रकार सम्मेलनमा के भन्न चाहन्छु भने आज दुर्गा प्रसाईले गरेको नेतृत्वको यो आन्दोलन यो व्यवस्था परिवर्तन गर्ने आन्दोलन हो, अवस्था परिवर्तन गर्ने आन्दोलन हो। र अब मङ्सिर 7 गते त हामीले अवश्य पनि यो आन्दोलन के अरे व्यवस्था परिवर्तन गर्छौँ र साथ समर्थन र सहयोग सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई म अपिल पनि गर्न चाहन्छु। र यो 4जना थुनिनु भनेको आज लगभग लगभग तपाईँको चाहिँ 50-60 लाख मजदुरहरू छन् यो नेपालमा। आज ती 4जना ट्याक्सी ड्राइभरलाई थुन्नु भनेको तपाईँको 60 लाख मजदुरको चाहिँ भावना ठेस लाग्नु हो, चोट लाग्नु हो। त्यसैले गर्दाखेरि आज यी गणतन्त्रवादीहरू भ्रष्टहरू आज देश कङ्गाल बनाउने माफियाहरूले आज के छ भने दुर्गा प्रसाईदेखि डरले दुर्गा प्रसाईले यहाँ घरबाट गेटबाट निस्केर माइती घरसम्म मण्डलासम्म जानलाई र समर्थकहरूलाई लिएर जानलाई पनि रोक लगाएको छ। त्यसैले म यो भ्रष्ट सरकारलाई म चुनौती दिन चाहन्छु, मजदुरले गरेको आन्दोलन र महिलाहरूले सहयोग गरेको आन्दोलन, साथ दिएको आन्दोलन दुनियाँमा विश्वमा कहीँ पनि छैन चाहिँ ऊ नभएको के अरे असफल भएको, र यो सफल हुने आन्दोलन हो। र यो भ्रष्टहरू चाहिँ डराइरहेछन्, तस्करहरू माफियाहरू डराइरहेछन्, यिनीहरूलाई चेतावनी दिन चाहन्छु। र यी 4जना मजदुरहरू आज जुन तिमीहरूले थुनेर रोइरहेका छौ, दिनभरि काम गरेर बेलुका खुवाउनु पर्ने मजदुरहरूलाई जुन रोइरहेछौ, तिमीहरूलाई त्यसै गरेर थुन्ने दिन आउँदैछन्। त्यसैले गर्दाखेरि भोलि आउने हाम्रो कार्यक्रममा, भोलि आउने हाम्रो आन्दोलनमा यी थुनिएका मजदुरहरूलाई यदि छोड्यौँ भने हामीले सशक्त विद्रोह गरेर तिनकुने चौकी, र डिएसपी कार्यालय र तपाईँको चाहिँ कोटेश्वर चौकी त्यो हामी घेरा हाल्छौँ। र मजदुर साथीहरूलाई म भन्न चाहन्छु तपाईँहरू नडराउनुहोस्, त्यो एउटा ट्याक्सी गए जाओस्, यहाँ मान्छेको जिन्दगी जान आँटेको छ। मान्छेको जिन्दगीभन्दा ठुलो सम्पत्ति होइन, ट्याक्सी होइन, बस होइन, गाडी होइन। त्यसैले म तपाईँहरूलाई भन्न चाहन्छु र भोलिको यो आन्दोलन सशक्त र सशस्त्र हामी गर्न देखाउन चाहन्छु म, र हामी देखाउँछौँ र यो भ्रष्ट दलाल तस्कर र माफियाको सरकार ढलाउन चाहन्छौँ। र हाम्रो पूर्व ट्याक्सी व्यवसायी सङ्घको अध्यक्ष यहाँ हुनुहुन्छ, उहाँले पनि मजदुरहरूको विषयमा केही कुरा राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
आज यस पत्रकार सम्मेलन मा चाहिँ उपस्थित भएका सभापति गरिरहनुभएका हिजो जुन खालको एउटा मजदुरको समसामयिक समस्या लिएर एउटा अभियन्ता दुर्गा परसाईको केही सहयोगमा चाहिँ नि यही केही विषय उठान गरेर केही हुन्छ कि भनेर गएको मजदुरमाथि चाहिँ नि जुन नेपाल प्रहरीले जुन खालको एउटा धरपकड गरेर चाहिँ नि मजदुरमाथि सान्निधिक आक्रमण गर्दै उहाँलाई चाहिँ उहाँ मजदुरमाथि चाहिँ जुन मुद्दा थप्ने काम गर्ने भन्ने कुरा सुनेको हुँदा अचम्म मलाई लाग्यो कि गणतन्त्रमा बोल्नु नहुने, हिँड्नु नहुने भन्ने पनि कुनै संविधानको कुनै किताबमा लेखेको छ? गणतन्त्रमा बाटै दिनु नहुने, जनताको आवाज सुन्नै नहुने भन्ने पनि छ। दास प्रथाको अन्त्य, शासक वर्गको अन्त्य त्यही मजदुरको इतिहासले ल्याएको त पढे होला नि। यो मन्त्री ओहदामा बसेका जनताका चाहिँ महिम महिम केपी ओलीहरू, प्रधानमन्त्रीज्यूहरूले त सुन्नुभयो होला नि। आज म राम थापा एउटा ट्याक्सी स्वरोजगार व्यवसाय लामो समयदेखि यही क्षेत्रको विज्ञ भएको हुनाले दुर्गा परसाईजीको आज यो निवासमा पत्रकार सम्मेलन हुँदै गर्दा मैले चाहिँ नि म यहाँ यो मजदुरलाई किन राज्यले थुनियो भन्ने विषयमा र चाहिँ नि मजदुरको समस्या के छ नि त ट्याक्सीको विषयमा भन्ने कुरामा उहाँहरूले चाहिँ मलाई निमन्त्रण दिएपछि विज्ञ मान्छे तपाईँ आउनुहोस् भनेपछि म यहाँ उपस्थित भएको हुँ। र फेरि पनि यो जुन मजदुर थुनिएको छ यो प्रति म सरकारलाई के भन्न चाहन्छु भनेदेखि भने यसरी मजदुर थुन्नु सरकारको आफ्नो गैर कार्यता देखाउनु हो है।
गिनगन्ती सुरु भयो।
अब यो मजदुर भनेर चाहिँ जुन खालको एउटा मजदुर राज्यको एउटा र जनताको एउटा युवा शक्तिको एउटा हतियार हो, जब यसलाई नै जब सरकारले चलाउन थालिसकेपछि यो माथि नै आक्रमण गर्न थालिसकेपछि यो देशको शक्ति के त हो? राज्यले सुनिनुपर्छ के यहाँ चाहिँ अब यो रोगीको मात्रै देश, रोगी बुढाबुढीले मात्रै राजनीति गरेर चाहिँ देशलाई चाहिँ जनतालाई चाहिँ चरम चाहिँ तपाईँको समस्यामा बनाएर चाहिँ दलाल पुँजीवादीहरूको चाहिँ तपाईँको चाहिँ इसारामा चाहिँ राजनीति गरेर बस्ने हो त, सरकार चलाइरहने हो त? जनताले पनि यो बुझ्नु पर्यो। हिजोको जुन आन्दोलन थियो त्यो आन्दोलन थिएन, शान्तिपूर्ण एकतर्फबाट ट्याक्सी गएको एक लाइनबाट आइरहेको मैले पनि देखिरहेको थिएँ। हुन त म शारीरिक थिएन हिजोको आन्दोलनमा, तैपनि फेरि पनि हाम्रा मजदुरहरू थुनिएको अवस्थामा चाहिँ कुनै पनि ट्रेड युनियन मजदुरहरूले चाहिँ ध्यान नदिइसकेपछि मजदुर ट्रेड युनियनका चाहिँ मजदुर सङ्गठनका नेताहरूले चाहिँ नि उल्टा मजदुरहरूमाथि नै चाहिँ यो अराजक हो, कसैले उचालेर चाहिँ नि यो गरेको घटना हो र चाहिँ यो गर्नु नहुने थियो, सूचनै नगरी पूर्व सूचनै नगरिकन जो कोहीले गरे पनि यो गलत हो भनेर चाहिँ उहाँहरूलाई चाहिँ आरोप लगाएर चाहिँ फेरि पनि यो घटनामाथिलाई चाहिँ अलिक चाहिँ तपाईँको फेरि त्यसलाई चाहिँ तन्काउने खालको चाहिँ प्रविधि जुन उहाँहरूबाट पनि भएको खालको हिंसा हामीले पाएको छौँ। त्यो भएको कारणले गर्दाखेरि एउटा मजदुरलाई चाहिँ व्यावसायिकलाई चाहिँ तपाईँको एउटा डोर टु डोर सेवा दिने एउटा एम्बुलेन्सको रूपमा 50-80 लाख कचरा जस्तो चाहिँ नि सिटीमा चाहिँ नि तपाईँ काठमाडौँ भ्यालीमा जनतालाई चाहिँ डोर टु डोर सेवा दिने एउटा चाहिँ नि एम्बुलेन्स चालक जो एउटा सुरक्षाकर्मी सरह चाहिँ हिँडिरहने चालकमाथि सरकारको चाहिँ एउटा कमी कमजोरी र सरकारकै चाहिँ अस्पष्टताले गर्दाखेरि आज ठुलो दुःख पाइरहेको भोगिरहेको अवस्था म आफू स्वयंले चाहिँ भोगिरहेको कुरा हो। र तमाम म के भन्न चाहन्छु भने सबै मजदुर साथीहरूमा अब यसरी नै बोल्दाखेरि आफ्नो माग उठाउँदाखेरि बाटो छेकेर कुट्ने, लाएर थुन्ने, गाडीलाई नेल, ड्राइभरलाई जेल, मजदुरलाई जेल गरेर चाहिँ यति दिनसम्म तपाईँको 72 घन्टासम्म पनि उनीहरूले मानसिक यातना दिएर राख्नु, अरूको पनि खोजी गरिरहनु भनेको कुरा त सायद कुनै आतङ्क छैन होला सायद जस्तो लाग्छ। कुनै आतङ्कले आतङ्ककारीको बिल्ला भिराउने जस्तो चाहिँ नि तपाईँको चाहिँ यो म्यासेज गइरहेको अवस्था छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले पनि यो भिडियो हेर्ने जति साथीहरूले यो आज पत्रकारज्यूहरूले जो जसरी चाहिँ यो सम्प्रेषण गर्दै हुनुहुन्छ यो समाचारलाई र यो चाहिँ घटनालाई, र मैले पनि बोल्दै गर्दाखेरि साथीहरूले के बुझिदिनु मजदुरहरूले भनेदेखि भने तपाईँहरू पनि भोलि आवाज उठाउँदाखेरि यसरी नै थुन्नु सक्नुहुन्छ। तपाईँहरू पनि कुनै सङ्गठनमा आबद्ध हुनुहुन्छ होला, तपाईँहरूले पनि आफ्नो नेतागणहरूलाई भन्नुहोला त्यो चारजना मजदुरले त आफ्नो आवाज उठाएर थुनिएको छ, तर हाम्रो सहयोग छ कि छैन भनेर उहाँले सोध्नुहोस्। यदि उहाँले चाहिँ गर्नु भएन भनेदेखि, आउनु भएन भने तपाईँहरू स्वतन्त्र रूपले भोलि हुने कार्यक्रममा मजदुरलाई गलत तरिकाबाट चाहिँ नि सरकारले मुद्दा चलाएर जाने खाने गर्ने गर्नुहुन्छ भने भोलिबाट चाहिँ कार्यक्रम सुरु हुँदैछ भन्ने हाम्रो यस सभापतित्व गर्ने, आन्दोलनको सभापति गर्ने साथीहरू तथा यही अभियानमा लागेका साथीहरू यो मजदुरको जुन थुनिएको मजदुरलाई चाहिँ नि कसरी न्याय दिने र आगामी हाम्रो मागहरूलाई पनि कसरी चाहिँ नि फेरि माग पूर्ति गर्ने र मागलाई सम्बोधन गराइदिने गरी जुन जसरी विदेशी एप्सले चाहिँ तपाईँको चाहिँ दिनको करोडौँ रुपियाँ लुटिएको छ। यहाँ हाम्रो चाहिँ यहाँ व्यवसाय नेपाली व्यवसायिकहरू चाहिँ तपाईँको बेरोजगार भएर आफ्नो चाहिँ तपाईँको लगानी चाहिँ गर्ने ठाउँ नभएर उहाँहरूलाई चाहिँ ठाउँ दिएको छैन। विदेशीको मात्रै कमिसनको चाहिँ अब्दुरमा चाहिँ सबैले चाहिँ तपाईँको विदेशी एप्सलाई मात्रै यो इनड्राइभर, यो एप्स, यो पठाओ, यो के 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 भन्ने चाहिँ आएर जोडिएर यो अनाहकमा चाहिँ यसले लुटेको अवस्था छ। यो कुनै सरकारको मापदण्डमा बनाएको पनि छैन। यो चाहिँ कमिसनको उसमा चाहिँ तपाईँको चाहिँ हिजो एनसेल काण्ड भयो, एनसेल काण्ड पछि आएर चाहिँ तपाईँको दर्तै नभएको अवस्था पनि भेटिएको भनेर तमाम 2 करोड नेपालीलाई थाहा भएको कुरा हो, होइन। त्यो भएको कारणले गर्दाखेरि सरकारले तत्काल यो विदेशी एप्सलाई चाहिँ बन्द गरेर सार्वजनिक एप्स जो कि एउटा ट्याक्सीलाई चाहिँ तपाईँको एउटा मापदण्ड बनाएको छ, होइन, त्यो ट्याक्सीको मापदण्ड अनुसार मिटर जडान गरिएको छ। त्यो मिटरमा चाहिँ एउटा चाहिँ बिलिङ सिस्टम बनाएको छ, जनताले बिल पाउँछ अबदेखि भनेर कमरेड पूर्व प्रधानमन्त्री प्रचण्ड आफैले चाहिँ तेस्रोपल्ट प्रधानमन्त्री हुँदै गर्दा उहाँले पनि भन्नुभएको थियो, अब जनताले ट्याक्सीमा चाहिँ सवार गर्दाखेरि उहाँलाई चाहिँ मिटरवाला चाहिँ बिल पाउनुहुन्छ भनेर हामीले करोडौँ रुपियाँ लगाएर चाहिँ रातारात चाहिँ हामीलाई चाहिँ जुन मिटर चाहिँ जडान गरेर बिलिङ सिस्टम पनि गराउन लगाइयो, त्यसको पनि कार्यान्वयन गर्नु सकिएन, त्यो पनि कार्यान्वयन गरेन। त्यो गराउनको लागि नियमकारी निकायहरू पनि कमिसन खाएर, यो एप्सबाट कमिसन खाएर उहाँहरू पनि मुखदर्शी भएर आनन्द लिइरहेको अवस्था हो। र ट्याक्सी ड्राइभर चाहिँ जहिले पनि कुहिनुपर्ने, सडकमा चाहिँ कोचिनुपर्ने, मान्छे हाल्दा पनि समाउने, चढाउँदा पनि समाउने, बोल्दा पनि यो ट्याक्सी ड्राइभरको चाहिँ बोली खरो हुने, होइन। अब तर यही ट्याक्सी ड्राइभर हिजो बिमारी हुँदाखेरि त्यही सुरक्षाकर्मीलाई बोकेर लाने यही ट्याक्सी ड्राइभर हो, कुनै प्राइभेट गाडीले त बोकेर लाँदैन, होइन। जहाँ पर्दा पनि यही ट्याक्सी ड्राइभर हो, होइन, जहाँ पनि सजिलो त्यही ट्याक्सी ड्राइभर हो। अनि त्यही ट्याक्सी ड्राइभरले नै यति ठुलो अपराध गर्यो भनेर चाहिँ राज्यले हिजो केही ट्याक्सी ड्राइभरहरूलाई चाहिँ लगेर चाहिँ राखेको, मजदुरहरूलाई लगेर राखेको प्रति चाहिँ मेरो घोर आपत्ति र चिन्ता व्यक्त मेरो राम थापाबाट। म सङ्घर्ष समितिको संयोजक हिजो दिनदेखि चाहिँ नि हरेक आन्दोलन हरेक समस्याको बावजुद पनि म बोल्दै आएको हो। र सबैले चाहिँ नि एउटा अराजक भन्ने गर्ने गर्छ, होइन। अराजक कसरी भयो, अराजक कहाँनिर भयो? अराजक अर्काको झ्यानमा ढुङ्गा हानेको होइन। अराजक भनेको तपाईँको चाहिँ नि कसैको चाहिँ नि के अरे हतियार खोज्न गएको होइन, वर्दीवाला पुलिसलाई कुट्नु गएको होइन, होइन। तर यहाँ त स्वतः रूपमा देखिया छ, तपाईँको चाहिँ एउटा मजदुरले आफ्नो अधिकारको निमित्त एउटा अभियन्ताको रूपमा गरिब र दुखी र चाहिँ तपाईँको चाहिँ न्याय नपाएका चाहिँ नि केही भुइँमान्छेहरूको चाहिँ आवाज उठाइदिने एकजना दुर्गा प्रसाई भनेर चाहिँ तपाईँको चाहिँ नि अन्तर्राष्ट्रिय भाइरल भएको चाहिँ एउटा होनहार योद्धा हुनुहुन्थ्यो। उहाँलाई चाहिँ नि उहाँले चाहिँ आमन्त्रण गरेर चाहिँ लिएर जाँदै गर्दाखेरि बाटोमा चाहिँ त्यो खालको किसिम देखियो त्यहाँ।